त्यो के हो? सिर्फ राजनीतिमा हात मात्र नहालेको होइन कि उसले अपराधीलाई चुनाव जिताएको। त्यही भएर युवा राजनीतिमा आउनुहोस्। एउटा डाक्टरले गोली लागेको मान्छे बचाउन सक्छ, तर एउटा डाक्टरले गोली लागेको मान्छे बचाउन सक्छ, तर असल राजनीतिज्ञले लाखौं मान्छेलाई गोली लाग्नबाट बचाउन सक्छ। राजनीतिकले देश परिवर्तन गर्न सक्छ। यो देशको विकास गर्ने पनि राजनीतिक नै हो, यो देशको विनाश गर्ने पनि राजनीतिक नै हो। त्यही भएर मेरो अनुरोध छ स्वतन्त्र अभियन्ताहरूलाई, स्वतन्त्र नागरिक समाजहरूलाई, स्वतन्त्र लेखकहरूलाई, पोखरीभित्र फोहोर छ भने, पोखरीभित्र फोहोर छ भने पोखरी सफा गर्न पोखरीभित्र छिर्ने छोरा छिर्ने हो, पोखरीको डिलमा बसेर कुरा काट्ने होइन। त्यही भएर तपाईँ सबै युवा साथीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत छ। सबै युवा राजनीतिकमा आउनुहोस्, जसले जसले देश विकास गर्न खोज्छ सबै युवालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले खुला दिल र हृदयले हार्दिक स्वागत गरेको छ। एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा एकजना छोरा एकजना आमा बस्दा रहेछन्। है, सुन्नुहोस्, एकजना आमा एकजना छोरा बस्दा रहेछन् र उसको एकजना छोरा पनि रहेछ। एउटी बुढी आमा, छोरा र बुहारी अनि उसको एउटा नाति। आमा बुढो हुनुभएछ। छोराले के भनेछ, डोकोमा हालेछ, मेरो आमा बुढो हुनुभयो, अब काम नलाग्ने हुनुभयो, नदीमा फाल्न जानु पर्यो, भिरबाट लडाउनु पर्यो भनेर डोकोमा हालेछ। त्यो नातिले सोधेछ, कहाँ लिन लागेको बुवा बजैलाई भनेर सोधेछ। बाउले भनेछ, आमा बुढी हुनुभयो, काम नलाग्ने हुनुभयो, त्यही भएर भिरबाट लडाउन लगेको भनेछ। डोकोमा आमालाई हालेछ। आँखाबाट आँसु झार्दै ती बुढी आमा डोकामा बसिछिन्। बाउले जब बाउले छोराले जब बाउले डोकोमा बुढी आमा हालेर, त्यो बुढी आमाको छोराले डोकोमा हालेर उठ्नै लाग्दा त्यो नातिले भनेछ बाउ आफ्नो बाउलाई, त्यो नातिले आफ्नो बाउलाई भनेछ, बुवा त्यो डोको फिर्ता ल्याएर आउनु है, तपाईँ बुढो भए पनि त्यहीँबाट यही डोकोमा हालेर तपाईँलाई पनि भिरबाट लडाउनु पर्छ भनेछ। काङ्ग्रेस कम्युनिस्टले राजा फाले, अब यिनलाई फाल्ने दिन आयो। यो हो, यिनलाई फाल्ने दिन आयो। यिनले शालिग तोडे, यिनले शालिग तोडे राजाका, जसले देश बनायो त्यसको शालिग तोड्नेको मुटु मात्र होइन, दिमाग तोड्न आवश्यक छ। अब दिन आयो। हिजो राजावादी भनेर राजालाई गाली गरेर भोट माग्ने विदेशी दलाल हो, विदेशीका चाटुकार हो। अब राजाको नाम लिँदाखेरि छाती फुल्ने र सम्मान हुने दिन आए। विदेशी बाई बाई, आज विदेशी बाई बाई, विदेशी बाई बाई। विदेशी सत्ताको अन्त्य गर्ने दिन आए, राष्ट्रवादी एकजुट हुने दिन आए। पूर्व मेचीदेखि पश्चिम महाकालीमा गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने सल्लाह छ, गाउँ गाउँमा हल्ला छ। राजाको नामलाई लिएर गाली गर्नेहरू, महेन्द्रको नामलाई लिएर सामन्ती भन्नेहरू, आज एउटा कथा सुनाउँछु। घडी लाउने रोलेक्सको, जुत्ता लाउने नाइकीको, कोट लाउने गुच्चीको, कपडा गुच्चीको, झोला बोक्ने गुच्चीको, फोन चलाउने आइफोनको, छोराछोरी अमेरिकामा पढाउने अनि गरिब दुखी जनतालाई अमेरिकन साम्राज्यवाद भन्ने प्रचण्डका दिन गन्ती सुरु भए, सुरु भए। अब जनता सुन्ने छैन, अब जनता बुझ्ने छ। अब जनता सुन्ने मात्र छैन, अब जनता बुझ्ने छ। दलाललाई यो देशबाट निकाल्ने अठोट गर्नेछ। यसरी यो राष्ट्र, यो मुलुक आज हेर्नुहोस् त, आमा बुढी भयो भने डोकामा फाल्दाखेरि आज शालिग तोडे।
तपाई राष्ट्रवादी युवा साथीहरूले राजा त्रिभुवनको शालिग नेपालगञ्जमा स्थापना गरिदिनु भयो, खुसीले छाती गदगद भयो। तपाईलाई हार्दिक स्वागत छ। अब हरेक सहरमा जहाँ जहाँ शालिग भत्काइएको छ त्यहाँ त्यहाँ राजाका शालिग बन्छन्। जसले यो देश बनायो, जसले मुलुक बनायो, आज त्यही देश बनाउने र मुलुक बनाउने अपमानित हुनुपर्ने। छातीमा राख्छौँ, टाउकोमा राख्छौँ, विदेशी दलाललाई लखेट्छौँ भन्ने कसम खानुस्। यो देशमा धर्म फर्किनु भयो। हाम्रो वैदिक सनातनको धर्मलाई बडा गाली गरेर देख्छु कहिलेकाहीँ। अहिले त क्रान्तिकारी बन्न केही पनि गर्नु नपर्ने रहेछ कि यो देशमा। हिन्दू धर्म मुर्दाबाद भनेपछि त्यो मान्छे त्यत्तिकै क्रान्तिकारी भइहाल्ने है। बाबुबाजेलाई लात्तीले गोन्ने बित्तिकै त्यो हो उग्र क्रान्तिकारी। एउटा कथा भन्न चाहन्छु। एकजनाले बिहे गरेछ अरे। बिहे गरिसकेपछि घरमा श्रीमतीले आइछ अरे, ओ बुढी यतापट्टि सुत न भन्दाखेरि मलाई बुढी नभन् कमरेड भन् भन्यो अरे। ससुराली गएछ अरे। ससुराबा दर्शन भनेछ अरे छोराले, ससुरा नभन कमरेड भन् भन्यो अरे। अब श्रीमती पनि कमरेड, बाउ पनि कमरेड, छोरो पनि कमरेड, तर ती कमरेडले पानी खाने तमलेट पनि छैन यिनीहरूको हातमा। अब यो देशमा त्यही भएर म भन्छु, वैदिक सनातनको देश हो यो। बाउलाई बाउ र आमालाई आमा र दिदीबहिनीको खुट्टाको पानी खाने देश हो हाम्रो। आफ्नी दिदीबहिनीको अगाडि शिर झुक्काएर माता लक्ष्मीको रूप र माता सरस्वतीको रूप देख्ने यो समाज हो। यो समाजले वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गरेरै छाड्छौँ हामी। त्यसका लागि तपाईँले साथ दिनु। अघि मैले जोड्दै थिएँ, क्रान्तिकारी कसरी बन्ने? अब हिन्दूलाई गाली गरेपछि क्रान्तिकारी, घर बाउलाई लात्तीले हानेपछि क्रान्तिकारी, शालिग छोडेपछि क्रान्तिकारी, टायर बालेपछि क्रान्तिकारी, कसैको घर आगो लगाए क्रान्तिकारी, पुल भत्काए क्रान्तिकारी, चेलीबेटी बलात्कार गरे क्रान्तिकारी हो भने त्यस्ता घटिया क्रान्ति चाहिँदैनन् हामीलाई। हामीलाई राष्ट्रवादी चाहिन्छन्। संसारका कुनै पनि राष्ट्रवादीले आफ्नो देशलाई घात गर्दैनन्, चाहे नेपाल होस् चाहे अन्य विदेश होस्। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी पार्टी हो। अरूले भन्छन् जनवादी भन्छन्, हामी भन्छौँ हामीलाई राष्ट्रवादी। त्यही भएर यो राष्ट्रवादी पार्टी हो। एउटा अर्को हेर्नुहोस्, जनता हामी कस्ता छौँ यहाँ सुन्नुहोस्। एउटा गाउँमा एउटा युवक र एकजना फटाहा सिकारी र उसको श्रीमती बस्दा रहेछन्। युवकको श्रीमती है। फटाहा सिकारी र युवक दिनभरि शिकार गर्न गएछन्। शिकार गरेर घर फर्केपछि युवक घर फर्केन। सिकारीले काटेर मासु ल्याएर घर त्यो युवककी श्रीमतीलाई पकाउन दिएछ। पकाउन दिइसकेपछि त्यसले मजाले मासु पकाइछ, स्वाद मानी मानी भात खाइछ। भात खाएर डकार हालिछिन्। डकार हालिसके त्यो फटाहा सिकारीलाई सोधेछिन्, मासु त साह्रै मिठो, कहिल्यै यति मिठो मासु त मैले खाएकै थिइनँ, कसको मासु, कुन खसीको मासु हो, कुन शिकारको मासु हो, जङ्गली जनावरको भनेर सोधिछन्। ती सिकारीले भनेछन्, जुन मासु खाएर तिमीले डकार हाल्यौ त्यो तिम्रो श्रीमानको मासु थियो। आज तपाईँले, जसले तपाईँलाई गोली हान्यो, जसले तपाईँको घर जलायो, जसले तपाईँका चेलीबेटी बलात्कार गर्यो, जसले यो देशमा एमसीसी पास गर्यो, त्यसलाई भोट हाल्नु र त्यो सिकारीकी श्रीमतीले आफ्नो श्रीमानको मासु खानु एउटै हो, यो एउटै हो। यो कुरा बुझ्नुहोस्, यो कुरालाई बुझ्न पर्छ, यो कुरालाई आत्मसात गर्न पर्छ। मुलुकलाई, यो देशलाई, आज यो देशको पुराका पुरा हेर्नुहोस् त, तुलसीको बोटमा लात्तीले हान्ने हामी जस्ता अब नवजवान युवाले के गर्न आवश्यक छ भने युवाले अब के गर्न आवश्यक छ भने पूर्वीय दर्शन र विज्ञानलाई साथमा लिएर नयाँ नेपालको निर्माण गर्न आवश्यक छ। घर घरमा तुलसीको बुटा लगाउनुहोस्, अक्सिजन पाइन्छ। गाईको दुध खानुस्, आमाको दुधभन्दा ज्यादा प्रोटिन पाइन्छ। त्यही भएर हामीले गाईलाई पूजा गरेको। कहिले बुझ्यौ धनयुद्धकारी हो? कहिले सम्झ्यौ? सिर्फ फोटोको पछाडि दौड्यौ। जसले यो देश आज्यो उसको तोड्यौ यो देशका बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा माला लगाउँदाखेरि तिनीहरूको हात काँप्छ, मुटु थर्किन्छ। कसलाई माला लाउँछन्? लेनिन, मार्क्से, उसलाई न माला लाउँछन् यिनीहरू। त्यही भएर यो देश जसले आर्यो त्यसको सिद्धान्त लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। नेपाली माटोको मात्र सिद्धान्त होइन, नेपाली जनता र नेपाली माटोको सिद्धान्त पृथ्वीनारायण शाहको दिव्य उपदेश र राजा महेन्द्रको विकासका सोचका साथ अगाडि बढेको पार्टी हो। तपाईहरू सबैलाई जोडिन म हार्दिक अपिल गर्दछु र हार्दिक अनुरोध पनि गर्दछु। हेर्नुहोस्, अब एउटा गाउँमा स्याल, एउटा जङ्गलमा 6 वटा स्याल रहेछन् रे। भर्खरका हट्टाकट्टा स्याल है, ओहो यस्तो यस्तो कुम्पनी गरिहाल्ने बहादुर क्या, हाम्रा युवा केटा जस्ता जोसिला। अनि स्याल घुम्दै जङ्गल गएछन् रे। बाघ त बुढो भइसक्यो, नङ पनि छैन, दायरा पनि छैन, त्यसलाई आज मारेर खाने हो भनेर सल्लाह गर्दै पुरा गदगद हाँस्दै जङ्गल गएछन्। जब जङ्गलभित्र छिरेछन्, एउटाले भनेछ अरे, मेरो त छाती पनि बलियो, म पनि बलियो, त आज पहिला बाघलाई मै मार्ने हो भनेछ अरे। जब बाघको नजिक गएछन्, सुतेको थियो रे बाघ, त्यो बाघले घर गरेर आवाज निकालेपछि जसले मार्छु भन्ने त्यो स्यालले सुई कुचा ठोकेर जङ्गलबाट गाउँ छिरेछ रे। प्रचण्ड स्याल हो, राजा बाघ हो, यो कुरा हेक्का रहो। आज भाग्ने बेला आएको छ यिनीहरूलाई, यिनीहरूको अन्त्य आवश्यक छ। यो देशमा जबसम्म हिजो ब्याङ्क लुट्नेहरू, हिजो घर चलाउनेहरू, हिजो शालिग तोड्नेहरू, हिजो सडकमा टायर बाल्ने राजनीति गर्ने दिन गए। अब विकासका दिन र यही देशको धर्म र संस्कृतिलाई छातीमा राखेर पृथ्वीनारायण शाहलाई टाउकोमा राखी गौतम बुद्धलाई तपाईँको छातीमा राखेर शान्तिका अग्रदूत र विकासको वादी पूर्वीय दर्शन र विज्ञानलाई मिक्स गरेर नयाँ नेपाल बनाउँछौँ हामी। त्यसका लागि तपाईँले साथ र समर्थन गर्नुपर्छ। हामीले त्यो किसिमको सिद्धान्तको आवश्यक छ। यो मुलुकलाई पटक पटक धराशयी पार्नेहरू आज नेपाली काङ्ग्रेस, माओवादी र एमालेलाई त मेरो सल्लाह छ, सुन्नु होला। किन अलग अलग पार्टी खोले? किन यसो यसो के का लागि यसो किन? काङ्ग्रेस पनि सङ्घीयता मान्ने, माओवादी पनि सङ्घीयता मान्ने, काङ्ग्रेस पनि धर्मनिरपेक्षता मान्ने, माओवादी पनि धर्मनिरपेक्षता मान्ने, काङ्ग्रेस, एमाले, माओवादी सबै धर्मनिरपेक्षता, सङ्घीयता र यो लुटतन्त्र मान्ने। यी सबै मिलेर एमसिसी ल्याए, यी सबै मिलेर महाकाली सन्धि गरे, यी सबै मिलेर कोशी बारे सम्झौता गरे, यी सबै मिलेर देशका 44वटा संस्थान बेचेर तपाईँ हामीलाई कतारमा बेल्चा हान्ने, भारतका दिल्लीमा भाँडा माझ्ने बनाए। र त्यो भावनाले यिनीहरूलाई एउटै पार्टी खोल्न अनुरोध छ। अध्यक्ष शेरबहादुर देउवालाई बनाऊ, उपाध्यक्ष प्रचण्डलाई बनाऊ, सहकोषाध्यक्ष प्रचण्डलाई बनाऊ, सचिव तपाईँको आएर केपी शर्मा ओलीलाई बनाऊ, अब माकुने भर्खर भर्खर त्यसलाई सहसचिव देऊ र एउटै पार्टी खोल, हामी तिमीसँग सिङ्गल चुनाव लड्न तयार छौँ। हामी किन अलग पार्टी खोलेर नाटक गर्ने? एमाले काङ्ग्रेसभित्र भएका राष्ट्रवादीले अब यदि एमाले र काङ्ग्रेस भनेर अझै भोट हाल्छन् भने हेर, अहिले त भोट हाल होला के जान्छ, तर घर तपाईँको छोरीले भोलि तपाईँलाई सोध्नेछ, ए बाबा, अमेरिकन दलालहरूलाई नेपालमा छिराउँदाखेरि तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो रे, तपाईँ माओवादी एमाले हुनुहुन्थ्यो रे, यो देश बेच्ने तपाईँ हो भनेर भोलि तपाईँकी छोरीले तपाईँलाई सोध्नेछ। यसको जवाब दिन सक्नुहुन्न तपाईँले। त्यही भएर अहिलेको अहिले पार्टी परिवर्तन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्। अनि हाम्रो पार्टीलाई बुढो पार्टी पनि भन्दो रहेछन् बेला बेला। म एउटा कथा सुनाउँछु। एउटा किसानको एक हल गोरु रहेछ अरे, एउटा भर्खरको बहड रहेछ अरे, एउटा बुढो गोरु रहेछ अरे। दुईटैलाई हालेर हलमा काँध हालेर किसान जोड्न थालेछ आफ्नो मेलो। सुरुमा मेलो जोत्दाखेरि त्यो बहड ख्याक घोक गर्ने, फा फु गर्ने, मजाले तन्केर हिँडिरह अरे, दिनभरि रन्केर हिँडेछ अरे। जब मेलो सकिने सकिने बेला आधा आधी भयो, बहर त नहिँड्न सक्ने भएछ अरे। त्यो बुढो गोरुले केही सोधेनछ, आफ्नै तालमा हिँडेछ अरे। जब मेलो नसकिँदै त्यो बहड थचक्कै बसेर त्यसलाई उठाएर ल्याउनु पर्ने भएछ अरे। अनि त्यो बहडले बुढो गोरुलाई सोधेछ अरे, तपाईँ नथाक्ने, म भर्खरको युवा, म चाहिँ किन थाकेँ? म चाहिँ भर्खरको भर्खरको बहर, तपाईँ बुढो गोरु, किन तपाईँ नथाके? म त थचक्क थाकेर बिरामी पो परेँ भनेर बुढो गोरुले जवाब दिएछ अरे। हेर, बुढोसँग जहिले पनि के भन्छन्, तागत तत्काल देखाउनु हुँदैन, तागत सञ्चित गर्नुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी तागत हो। बुढो गोरु यी माओवादी कङ्ग्रेस एमाले हुर्र गरे, हा गरे, छाप्पै सकिए। यिनीहरूका दिन सुरु भए। याद छ, परालको आगो हर्र बल्छ, परालको आगो हर्र बल्छ, तर एकैछिन निभिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी परालको आगो होइन, अग्रको आगो हो। हिजो थियो, आज छ र भोलि त्यो साट्ने छ। यसका लागि यो पार्टीको आवश्यकता छ। अर्को कुरा गर्छन् यिनीहरूले गजबको, हामीलाई त सामान तिरे। कस्तो सामान थाहा छ? बाँकेमा किसान गरेर 2 बोरी चामल कमाउने मान्छे सामान यिनका लागि, तर जनताको ब्याङ्कबाट पैसा लुटेर लुटेर खाने प्रचण्ड सामान्ती होइन रे यिनीहरूलाई है। कैलाली कञ्चनपुरतिर त्यहाँको चौधरी समुदायले कन्ले 10 बोरी चामल फलायो भने त्यो सामान्ती, तर काठमाडौँका मलमा देश लुट्ने धन्युद्धकारीहरू कहिल्यै पनि सामान्ती होइनन् रे। अनि अर्को कुरा यसले जातीय कुरा गर्छन्। हिजो प्रकाश सपुतलाई एउटाले धम्की दिएछ, तपाईँको जातमाथि योगदान गरेको फल यही हो भनेछ। म उदाहरण दिन चाहन्छु, अहिले पनि यो देशमा जातीय विभेद भयो भने के मुद्दा लाग्छ थाहा छ? जातीय छुवाछुत विरुद्धको ऐन। प्रहरीले के भन्छ? जातीय छुवाछुत विरुद्धको ऐन 2021 लगाउँछ। नेपालमा पहिलो जातीय छुवाछुत विरुद्धको कानुन बनाउने राजा महेन्द्र हो। राजा महेन्द्र हुन्, आतंककारी प्रचण्ड होइन। यो कुरा हेक्का रहोस्। जातीय विरुद्धको कुरा गर्यौ, रुकुममा तपाईँको दलितको हत्या गर्यौ, जातीय विभेदको कुरा गर्यौ, गाउँका सर्वसाधारणलाई हतियार बोकाएर ड्याम ड्यामी मार्न लगायौ। तर एउटा उदाहरण दिन चाहन्छु, के तपाईँका सिनियर नेता प्रचण्ड बाबुरामका ज्वाइँ दलित हुन्? प्रचण्डका 4वटा छोरी छन्, एउटा छोरी दलितसँग बिहे गरेको देखाऊ, घरमा काम गर्ने मान्छे दलित भएको देखाऊ। दलितका मुद्दा र जनजातिका मुद्दा लगेर यो देश बर्बाद पार्नेलाई जनताले चिन्न पर्छ। अब तपाईँले चिन्न पर्छ। जातीयको कुरा गरे, के भने जनजातिहरू पिछडित भए रे, उत्पीडित वर्ग पिछडित भए रे। तपाईँहरूले सबैले हो ठिकै हो, राम्रै कुरा हो भनेपछि साथ दिनुभयो। जब सत्तामा पुग्ने पालो आयो, जब शक्ति आर्जन गर्ने पालो आयो, के यो देशको प्रचण्डलाई मेरो एउटा खुला चुनौती हो, खुलाका खुला चुनौती हो, तपाईँ के तपाईँको पार्टीको अध्यक्ष जनजातिको छोरा बनाउन सक्नुहुन्छ? सक्दैन। मुटु छैन, हृदय छैन, सिर्फ दलाली पेटमा भरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा एउटा लक्का जवान युवा जनजातिको छोरालाई यो देशको पार्टी अध्यक्ष बनायो। अब तपाईँको पालो, राजेन्द्र लिङ्गदेलज्यूलाई अध्यक्ष होइन, यो देशको प्रधानमन्त्री बनाउने कसम खानु। बालेर र सडकका भवन जलाएर गाडीका सिसा फोडेर राजनीतिमा आएको होइन। म शुद्ध भ्रष्टाचारका विरुद्धमा आवाज र समाज सेवा गरेर राजनीतिमा आएको हो। त्यो भएको कारण हाम्रो राजनीतिक गर्ने नैसर्गिक अधिकार हो। तमाम युवा साथीहरूलाई मेरो अनुरोध छ, आग्रह छ, भ्रष्टाचारका विरुद्धमा हामीले ठुल्ठुला आवाज उठायौँ, वाइड बडीको मुद्दा लग्यौँ, एनसेलको कारवाहीसम्म अदालतबाट पुष्टि गऱ्यौँ। के कारवाही भयो? नेपालको एउटा मात्र प्रधानमन्त्री कारवाहीमा परेको छ भने भ्रष्टाचारका विरोधीलाई किन कारवाही हुँदैन भने अख्तियार अनुसन्धान आयोग र ठुल्ठुला नेताहरू भ्रष्टाचारीसँग मिलेका छन्। त्यही भएर मेरो अनुरोध छ, भ्रष्टाचारका विरुद्धमा अन्त्य गर्नका लागि हिजो सडकमा थियौँ, अब सदनमा हुन्छौँ। सडक र सदन दुईटैबाट यिनलाई पछार्छौँ। यो कुराका लागि हामी पार्टीमा आएको। एउटा अर्को कथा भन्न चाहन्छु। हिटलरको नाम सुन्नु भएको छ? सुनेको छ छैन? हिटलरले एक दिन एउटा कुखुराको भाले लगेर सदनमा गएछन्, संसदमा सबैलाई देखाउँदै के गरेछन् रे, भालेको प्वाँख उखेलेछन् उखेलेछन्। मान्छे सबै हेरे हेरै भएछन्। के भने भालेको प्वाँख किन उखेल्या होला, यो त पागल भयो कि क्या हो। उखेलेर त्यो भालेलाई नाङ्गै बनाएर छोडेछन् रे। अनि दुई दाना मकैका दाना छर छर छडेछन्। अनि हिटलर जता गए भाले पनि त्यतै त्यतै गएछ अरे। अनि हिटलरले भनेछन् रे, जनता भनेको दास हो, यसको शरीरको प्वाँख उखेले पनि दुई दाना मकै फाल्ने भने पछाडि लाग्छ। त्यस्तै काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू पैसा दिएर रक्सी खुवायो भनेर भोट हाल्नु त्यही कुखुरा बराबर हो तपाईँहरू। त्यही भएर परिवर्तन हुनुहोस्, परिवर्तन हुन आवश्यक छ। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध छ, अब आउने चुनावमा के गर्ने, एउटा काम गर्ने सबैले। यी पार्टीका नेताहरूसँग टन्नै पैसा छ, किन भ्रष्टाचार गरेर कमाएका छन् नि। मजाले 10-15 जनाको ग्रुप बनाउने, यिनीसँग पैसा मजाले लिने, नलिने होइन, घर बाबुबाजेको सम्पत्ति आर्जा होइन, 15-20 जनाको ग्रुप बनाउने, पैसा आनन्दले लिने। तर भोट हाल्दाखेरि त्यो मतदान गर्ने ठाउँमा न माओवादीको कार्यकर्ता हुन्छ न एमाले काङ्ग्रेस कसैको। त्यहाँ तपाईँलाई जुन मान्छे ठिक लाग्छ, जुन मान्छे राम्रो लाग्छ, जसले विकास धवल शमशेरको जस्तो विकास गर्छन्, तिनै मान्छेलाई तपाईँले भोट हाल्ने। त्यसबाट दुईटा फाइदा हुन्छ तपाईँलाई। एउटा फाइदा, भ्रष्टाचार गरेर कमाएकाहरूको सम्पत्ति उडाइयो, आनन्द भयो। अर्को फाइदा, पैसा पनि उडाइयो, संसदमा पनि जान पाएन। अब यो काम तपाईँ युवाहरूलाई गर्न म हार्दिक अनुरोध गर्दछु यहाँबाट। त्यसरी गर्नुहोस् तपाईँले। त्यही भएर मेरो आग्रह छ, मेरो अनुरोध छ, यो देश, यो मुलुक जसले आर्ज्यो, जसले बनायो, तिनलाई तपाईँले समर्थन गर्नुहोस्। आज नेपालगञ्जमा हिजो कोभिड आयो, याद छ तपाईँलाई? कोभिड नेपालगञ्ज सबैभन्दा बढी प्रभावित क्षेत्र थियो। तपाईँको भाग्य बलियो रहेछ। आज तपाईँ यति मध्ये कोही मान्छे यदि धवल शमशेर राणा तपाईँको मेयर नभइदिया भए तपाईँ यति मध्ये आधाले त मेरो भाषण पनि सुन्न पाउनुहुन्थेन, स्वर्गवास भइसक्थ्यो। एउटा राम्रो मेयरलाई चुन्दा, एउटा इमान्दार मान्छेलाई चुन्दा के हुँदो रहेछ भन्ने तपाईँले देख्नुभयो। कोभिडको बेला म काठमाडौँमा थिएँ, मलाई आक्रमण गरिएको थियो। जब मैले अक्सिजन सामग्री ल्याएँ र धवल शमशेर राणाज्यूलाई मैले सोधेँ, मेयर साहब तपाईँको ठाउँमा अक्सिजन सामग्रीको आवश्यक पर्छ कि पर्दैन भन्दा देशभरिका जनप्रतिनिधिहरू माग्नलाई बसेका थिए। धवल शमशेर राणाले भन्नुभयो, राजा साहब पर्दैन, मैले यहाँ व्यवस्था गरिसकेँ भन्नुभयो। यसरी तपाईँले बाँच्नुभयो। आज एउटा असल जनप्रतिनिधिले, मैले अघि नै भने नि, एउटा डाक्टरले गोली लागेको मान्छे मात्र बचाउन सक्छ, तर एउटा असल राजनीतिज्ञले लाखौँ मान्छेलाई गोली लाग्नबाट बचाउन सक्छ। सही प्रतिनिधि चुन्नु। तपाईँको भोट तपाईँको शक्ति हो, तपाईँको भोट तपाईँको भविष्य हो। भोटलाई सामान्य नठान्नुहोस्। आउने चुनावमा यी देश बेचुवालाई बहिष्कार गर्नुहोस्। काङ्ग्रेस एमाले आयो भने 3-4 वटा क्वेसन सोधिदिन नबिर्सिनु होला। हामी तपाईँलाई भोट हाल्छौँ भन्नुहोस्, के रोजगारी दियौ भनेर सोध्नुहोस्। हामी तपाईँलाई भोट हाल्छौँ भन्नुहोस्, के एमसिसी पास गर्नबाट रोक्यौ भन्नुहोस्। यदि अगाडिको चुनावमा तपाईँ नेपालगञ्जका जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत दिएर सांसद बनाइदिए भए आज राजेन्द्र लिङ्गदेन सदनमा एक्लो हुँदैन त्यो एमसिसीको विरुद्धमा विरोध गर्ने, उहाँसँग सहकर्मी हुन्थे, एमसिसी रोकिन सक्थ्यो। तपाईँले गल्ती गर्नुभयो, त्यही भएर आज एमसिसी पारित भयो। तपाईँ सोध्न नबिर्सिनुहोस् यिनलाई, देश बेच्यौ त्यही भएर भोट हाल्ने, आमा दिदीबहिनीको बलात्कार गर्यौ त्यही भएर भोट हाल्ने, बम पड्कायौ त्यही भएर भोट हाल्ने, दाजुभाइ दिदीबहिनीको हत्या गर्यौ त्यही भएर भोट हाल्ने, लाखौँ युवालाई विदेशमा बेच्यौ त्यही भएर म तपाईँलाई भोट हाल्ने, मुलुकलाई धराशयी बनायौ त्यही भएर भोट हाल्ने। कर्मचारी साथीहरूले पनि सुन्नु होला। यहीँ पारिपट्टि भारत छ, भारतको लखनऊको प्रहरीको तलब र नेपालको प्रहरीको तलब झन्डै 3 गुणा कम छ। किन? यो देशमा 48वटा 44वटा संस्थान चलेको भए यो देशमा व्यापार बिजनेस भएको भए आज प्रहरीको तलब पनि वृद्धि हुन्थ्यो, कर्मचारीको तलब पनि वृद्धि हुन्थ्यो, विश्वको शक्तिशाली देश हुन्थ्यो। तर आज के गरे? न त कर्मचारीको तलब विकसित भयो, न त यो देश विकास भयो। सिर्फ यो देशमा सामान उत्पादन हुँदैन आजभोलि। आजभोलि के उत्पादन हुन्छ? कार्यकर्ता। त्यही भएर तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई दुई चारजना हामी नेतालाई खाली छोडिदिनुहोस्। तपाईँहरू 24 घन्टा राजनीति गर्नु पर्दैन, तपाईँ आफ्नो काम गर्नुहोस्। हामी दुई चारजना तपाईँको भलन्टियर भएर हिँड्छौँ। जब चुनाव आउँछ, भोट हाल्ने बेला भ्रष्टाचारीलाई नछानेर सदाचारीलाई छान्नुहोस्। त्यो लङ्का लङ कार्यकर्ता लवा लस्कर गरेर हिँड्दैनौँ। हाम्रो पार्टीको अध्यक्ष पनि राजेन्द्र लिङ्गदेल हुन्, माओवादीको अध्यक्ष पनि प्रचण्ड हुन्। प्रचण्ड आउँदाखेरि झन्डै बढी नभए पनि 78 जना त सुरक्षाकर्मी लिन्छन्, झन्डै 300 जना प्रहरी परिचालन गरेर राज्यको खर्च गर्छन्। राजेन्द्र लिङ्गदेल र हामी एउटै गाडीमा सरर हिँडिदिन्छौँ, एकजना पुलिस पनि चाहिँदैन। हामी त्यसका लागि राजनीति गर्न चाहन्छौँ। राजनीतिलाई पेसा बनाउन चाहन्नौँ, राजनीतिलाई यो मुलुक परिवर्तन गर्ने ढोका बनाउन चाहन्छौँ। यसका लागि तपाईँको साथ र समर्थन आवश्यक छ। यति भन्दै म सबैलाई एकपटक भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हात उठेन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद।